नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैँ आजदेखि सुरु। धार्मिक प्रचलन अनुसार घर घरमा जमरा राखियो।
कोशीमा गठबन्धनलाई कमजोर पार्ने षडयन्त्र निस्तेज पारिएको प्रधानमन्त्री दाहालको दावी। राजनैतिक स्थायित्वका लागि छिमेकी राष्ट्रसँग सम्बन्ध बलियो बनाउन आवश्यक रहेको भनाई।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले लिए पद तथा गोपनीयताको शपथ। 3 सदस्यीय मन्त्रिपरिषद गठन, एमाले र कांग्रेसबाट एक एक मन्त्री।
अर्थतन्त्रमा देखिएका समस्या पूर्ण रूपमा समाधान हुन केही समय लाग्ने अर्थमन्त्री महतको स्वीकारोक्ति। अर्थतन्त्रमा सुधारको संकेत सुरु भएको दावी।
र गठबन्धन सरकार मुलुकको समस्याप्रति गम्भीर नबनेको एमाले उपाध्यक्ष विष्णु पौडेलको आरोप। सरकारको ध्यान सत्ता टिकाउनकै लागि केन्द्रित भएको भनाई। समाचार अब विस्तारमा। यस वर्षको बडा दशैँ आइतबारबाट सुरु भएको छ। नवरात्रको पहिलो दिन घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी घटस्थापना गरिएको छ। यसै क्रममा काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा घटस्थापना गरिएको छ। विधिवत मन्त्रोच्चारणसहित घटस्थापनाको शुभ साइत 11:29 साइतमा जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाले मंगल धुन बजाएको थियो भने बन्दुक पड्काएर बढ्याइ गरिएको थियो। बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदीमा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि एव अर्थात् जौ रोप्ने गरिएको मूल पुजारी सागर खरेलले जानकारी दिनुभयो।
दैत्यमाथि विजय गरेको र यता रामले रावणमाथि विजय गरेको उत्सवको रूपमा हामीले यो नवदुर्गा पूजा गर्छौँ। यो दशौँ दिनमा दशैँको प्रतिपदादेखि सुरु गरेर घटस्थापनादेखि सुरु गरेर दशमीसम्म हामीले दैनिक रूपमा प्रथमम शैलपुत्री छ भन्छ। पहिलो दिनमा शैलपुत्री, द्वितीय दिनमा ब्रह्मचारिणी, तृतीय दिनमा चन्द्रघण्टा गर्दै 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 हामीले दशौँ दिनसम्म हामीले पूजाआजा गरेर भगवती दुर्गा मातालाई खुसी बनाउनको लागि विशेष गरी हामीले जमरा छर्ने गरेका छौँ।
यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। एओ अङ्गुर दुर्गा देवीको प्रिय वस्तु भएकाले एओ रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहिलो जमरा लगाइन्छ। बडा दशैँ आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। आज घटस्थापना घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। आजदेखि दशैंघरमा देवी दुर्गाको आह्वान गरी महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा गर्ने प्रचलन छ। यसरी 9 दिनसम्म देवी दुर्गाको 9 स्वरूपको विशेष पूजा आराधना गर्ने परम्परा रहिआएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ घटस्थापनाको महत्त्व के छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
घटस्थापनाको महत्त्व आज प्रथम दिनबाट जमरा राखेर 9 दिनसम्म जमराको पूजा आराधना गरेर यो भागवत सुनाएर नियम पुर्याएर नवरात्रि पुर्याएर 10 दिनका दिन जमरा चाहिँ के अरे टिको लाउने चलन गरेको त्यही हो जानेको हामीले। नवरात्रि पुर्याएपछि 10 दिनका दिन टिका टाढो लाउने विसर्जन गर्ने यो नवरात्राको यो देवी भागवतको त्यसको महत्त्व हामीले जानेको त्यही हो।
9 दिनसम्म नौ दुर्गाको पूजा गरेर जो पहिलो दिन प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनी छ, सप्तमम कालरात्रि छ, महागौरी च 9 दिनसम्म नौ दुर्गाको पूजा गरेर घटस्थापनाको मेन गरी भगवान नौ दुर्गा माताको उपासना गर्ने जो गरिन्छ।
जीवनमा एउटा सफल मान्छे बस्नको लागि एउटा धर्मले गर्दाखेरि एउटा बाँधेको हुन्छ। त्यसले गर्दा यो जमरे औँसीको महत्त्व चाहिँ जमरा त एक त एउटा स्वास्थ्यको दृष्टिकोणले पनि जमरे कति खाएर पनि मान्छेहरू क्यान्सर जस्तो रोगहरू लाग्ने गरेको हुन्छ भने यो सबै कुरा हाम्रो धार्मिक रिलेटेड हुन्छ यो चाडपर्वहरू।
आजदेखि दसैँ सुरु भयो, राम्रो भयो, ऊ भयो, भगवान् उत्पत्ति भइसक्यो, जमरा हाल्नु भनेर।
बडा दशैँ हैन, नेपालीहरूको महान चाड, त्यसमा पनि पहिलो दिन घटस्थापना हामीले राखेर जमरा राखेर हैन मेन कलश स्थापना गरेपछि त्यही कलशद्वारा नै हामीले अरू जमराहरू राखेर विधि विधानसँग कलशको पूजा अर्चना वन्दना गरेर एउटा दिव्यताको साथ हामी अगाडि बढ्छौँ। मेन सर्वप्रथम त यो घटस्थापनाकै महत्त्व छ।
अध्ययन तथा व्यापार गर्न विभिन्न जिल्लाबाट काठमाडौँ आई बसोबास गर्नेहरूको घर जाने क्रम बढेको छ। दशैं नजिकैसँगै नयाँ बस पार्क, कोटेश्वर लगायतका नाकाबाट दैनिक 25,000 यात्रुहरूले काठमाडौँ उपत्यका छाड्ने गरेका छन्। वर्षमा एकपटक आउने महान चाड दशैंमा घर जान पाउँदा यात्रुहरू हर्षित छन्। यमुना सापकोटाको रिपोर्ट।
यो दृश्य काठमाडौँको केन्द्रीय बस पार्क अर्थात् नयाँ बस पार्कको हो। यति बेला नयाँ बस पार्कमा घर जाने यात्रुहरूको लर्को लागेको छ। कोही घर जानलाई उत्साहित हुँदै बसमा चढ्न हतारिँदैछन् त कोही बस आउने प्रतीक्षामा बसिरहेका छन्। बस पार्कमा कतै बस छुट्ला कि भन्दै बसमा केन्द्रित यात्रुहरूको आँखाले घर जानलाई कति आतुर रहेछन् भन्ने प्रश्न पार्छ। कामको व्यस्तताबाट समय निकाली किनमेल तथा टिकट काट्नलाई जतिसुकै सकस भए तापनि यी सबै कुरालाई घर जाने खुसीले भुलाएको देखिन्छ। वर्षमा एकपटक आउने नेपालीहरूको महान चाड दशैंमा घर जान पाउँदा यात्रुहरू पनि हर्षित छन्।
धेरै खुसी नि, राष्ट्रिय चाड हो। राष्ट्रिय चाडमा घर परिवारसँग भेटघाट हुने मौका मिल्छ, बिदा हुन्छ। अब यो दसैँको बिदा मनाउनको लागि घरतिर भेटघाट गर्नको लागि जान लाग्यो हो।
अब आफ्नो घर जाँदा त खुसी हुने हो कि नानी, अब खुसी भएर के गर्ने, अब यहाँ टिकट मजाले पाए जान पाए त खुसी हुन्थ्यो, तर खुसी भन्दा पनि ठिकै छ। अब गाउँतिर आफ्नो घरतिर जानु खुसी नै हो, सबैभन्दा हामीलाई राम्रो भए भइहाल्थ्यो, ठाउँमा पुग्न पाए भए त्यही खुसी थियो।
दशैँ चाहिँ छैन र पनि बुवाको अब त्यो तिथि छ क्या, हाम्रो वर्षिकी भन्छ नि, त्यो वर्षिकीको लागि जाँदै हामी चाहिँ दशैँ टिका भन्दा पनि र पनि अब भेटघाट त भइ नै हाल्छ होइन, सबैसँग आफन्तजनहरूसँग। अब टिका टालो चाहिँ त्यस्तो छैन र पनि खुसी नै छु, जे भए पनि अब दसैँको टाइममा सबैसँग भेटघाट हुन्छ।
अहिले करिब 2000 सवारी साधनले काठमाडौँ उपत्यका छाड्ने गरेका छन् भने दैनिक 25,000 यात्रुहरू बाहिरिने गरेका छन्। हालसम्म 97,000 भन्दा बढीले अनलाइन र प्रत्यक्ष रूपमा घर जानका लागि टिकट लिएका छन् भने तीमध्ये 75,000 यात्रुले काउन्टरमै पुगेर टिकट लिएका हुन्। यस वर्षको दशैंमा करिब 25 लाख मानिसले उपत्यका छाड्ने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले कोशीमा गठबन्धनलाई कमजोर पार्ने र उल्ट्याउने षड्यन्त्र निस्तेज पारिएको बताउनु भएको छ। आइतबार चितवनको भरतपुरमा जकडी माई सहल लगानी खानेपानी आयोजना, शरदानगर खानेपानी तथा सरसफाई आयोजना र दिव्यनगर खानेपानी आयोजनाको एकसाथ उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले गठबन्धन सरकारको राम्रो काम देखेर गठबन्धनलाई कमजोर पार्ने र उल्ट्याउने षड्यन्त्र भएको भन्दै कोशीमा उक्त षड्यन्त्र निस्तेज पारिएको बताउनु भएको हो। उहाँले अहिलेको सरकारको कामका कारण सत्तामा कहिल्यै फर्कन पाइँदैन कि भनेर एक थरी विक्षिप्त भएको जिकिर गर्नुभयो। कोशीमा गठबन्धनलाई नै विभाजन गर्ने कोसिस निस्तेज पारिएकाले अब गठबन्धन पुरै कार्यकाल अघि बढ्ने उहाँले बताउनुभयो। वर्तमान गठबन्धन सरकार सुशासन, सामाजिक न्याय, समृद्धि र राष्ट्रिय स्वाधीनतालाई अझै बलियो बनाउने पक्षमा लागिरहेको उहाँको भनाइ छ। उहाँले मुलुकको राजनैतिक स्थायित्वका लागि भारत, अमेरिका र चीनसँगको सम्बन्ध बलियो बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो।
लिँदै गर्दा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा यो सरकारको कमिटमेन्ट रहनेछ भनेर भनेको थिएँ। अहिले धेरै क्षेत्रमा धेरै चिजमा सुधार पक्कै भएको छ। तराई मधेसमा मिटर ब्याजको समस्या समाधान गर्नको निम्ति हामीले लिएको पहल या विदेशमा गएका लाखौं नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्यलाई सुन्दर बनाउने पहल, या देशभित्रै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू या घरमै स्वरोजगारको काम गर्नेहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा आफैमा एउटा ठुलो सामाजिक न्यायको काम, समाजवादको आधार तयार पार्ने काम हो, त्यो सुरु गरिएको छ।
प्रधानमन्त्री दाहालले गैर आवासीय नेपालीहरूको नागरिकताको समस्या समाधान गर्न सरकार लागि परेको बताउनुभयो। देश बाहिर रहनुहुने नेपालीको हितमा सामाजिक सुरक्षा कोष मात्रै नभई नागरिकता र मताधिकार सम्बन्धी समस्या समाधानका लागि सरकारले पहल अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्री कार्कीलाई आइतबार प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री कार्कीले आइतबार नै सानो आकारको मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। शपथ ग्रहणपछि मुख्यमन्त्री केदार कार्कीले नवगठित सरकारले भौतिक विकाससँगै मानवीय विकासलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। उहाँले तोकिएको 30 दिनभित्र विश्वासको मत लिने जानकारी दिँदै आफू सहमतिको सरकारको पक्षमा रहेको र 93 जना सांसदहरूको समर्थनबाट सरकार चलाउने प्रयास रहेको बताउनुभयो।
भौतिक विकासलाई मात्रै बढी प्राथमिकता दिन्छौँ, मानवीय विकासको पनि हामी सुरु गर्छौँ। विश्वासको मत हामी 30 दिनभित्रमा लिन्छौँ, संविधानले दिएको परिधिभित्र विश्वास मत लिन्छौँ। अब यो अहिले सरकार भर्खर के भन्छ भने तपाईँलाई सानो आकारमा गरेको छ, त्यसको लागि हामीले ओपन गरेको छौँ। अघिल्लो मुख्यमन्त्रीले पनि सहमतिको सरकारका लागि पटक पटक आह्वान गर्नुभएकै हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सहमतिको सरकारको अहिले त 168 धारा 5 अन्तर्गत त सहमतिको सरकार अहिले सहमतिकै मुख्यमन्त्री पनि हो। त्यस कारणले गर्दा त्यसलाई सहमतिको सरकारलाई जहिले खुला रहन्छ। प्रदेशभित्र रहेको 93 मान्यज्यूहरूको समर्थन छ।
त्यस्तै एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले प्रदेशमा देखिएको जातीय र धार्मिक सद्भाव विरोधी क्रियाकलाप अन्त्य गर्न र सहमतिका आधारमा प्रदेशको विकास र समृद्धिका लागि नवगठित सरकारले काम गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
नेपालको सार्वभौमसत्तालाई कमजोर पार्ने, नेपालको संविधान च्यात्ने खेलहरू भएको छ। यसको विपक्षमा एमाले कांग्रेस सहितको एउटा सहकार्यको कुरालाई अगाडि बढाउन खोजेको मात्रै हो, योभन्दा अरू केही।
यसैगरी प्रदेश प्रमुख खापुङले दुईजना मन्त्रीहरू रामबहादुर राणा र शमशेर राईलाई पनि पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। नेकपा एमालेका प्रदेश सांसद रामबहादुर राणा र नेपाली कंग्रेसका प्रदेश सांसद शमशेर राईलाई मन्त्री परिषदमा बिना विभागीय तोकिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या पूर्ण रूपमा समाधान हुन केही समय लाग्ने बताउनु भएको छ। मोरक्को माराकेसमा सम्पन्न विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा सहभागी आइतबार स्वदेश फर्कनुभएका अर्थमन्त्री महतले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै अर्थतन्त्रमा लामो समयदेखि देखिएको समस्या पूर्ववत अवस्थामा फर्काउन पनि केही समय लाग्ने बताउनु भएको हो। अहिले मुलुकको अर्थतन्त्रमा सुधारको संकेत सुरु भइसकेको उहाँले बताउनुभयो। अर्थमन्त्री महतले मोरक्को वार्षिक बैठकहरूको साइडलाइनमा सहभागी बीच सामूहिक तथा द्विपक्षीय हितका विषयमा छलफल तथा अन्तर्राष्ट्रिय समुदायसँगको सञ्जालमा जोडिने अवसर समेत प्राप्त भएको बताउनुभयो। वित्तीय सुशासन, पारदर्शिता तथा नेपाली सन्दर्भ र परिवेश अनुसारको सुशासन सुधार आवश्यकताका विषयमा पनि परिचर्चा भएको उहाँले बताउनुभयो।
रोजगारी पनि सिर्जना हुन्छ, आर्थिक वृद्धि पनि हुन्छ र यो निजी लगानी बढाउने विषयमा पनि हामीले चाहिँ यो द्विपक्षीय वार्ताहरूमा पनि यो कोरियन गभर्मेन्टको सहयोग मात्र होइन, उहाँहरूसँग हामीले चाहिँ जुन कोरियाका बाट निजी लगानी बढाउन उत्सुकता देखिएको छ, त्योतर्फ पनि कुरा भएको छ, अरूसँग पनि त्यो किसिमको कुरा भएको छ। विश्व ब्याङ्कले पनि यो निजी क्षेत्र मार्फत पनि लगानी प्रवाह गर्ने कुराहरू पनि भएको छ। यो आर्थिक मन्दीबाट त संसारै गुज्रिया छ।
अर्थमन्त्री विश्व बैंकको र राष्ट्र बैंकका गभर्नर आईएमएफको पदेन गभर्नर रहने व्यवस्था छ। त्यसैगरी अर्थ सचिव विश्व बैंकको वैकल्पिक गभर्नर तथा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिव आईएमएफको वैकल्पिक गभर्नर रहने भएको छ। झण्डै 2 वर्षदेखि एक अर्काको आलोचना गर्दै आएका एमाले अध्यक्ष केपी ओली र नेता भीम रावल पछिल्लो समय नरम देखिन थालेका छन्। दुई नेताहरू सार्वजनिक कार्यक्रममा समेत सँगै देखिन थालेका छन्। उनीहरू निकट नेता कार्यकर्ता समेत तल्लो तहमा सहमतिमै अघि बढ्न थालेका छन्। सुदूरपश्चिम प्रदेश अधिवेशनमा अध्यक्ष ओली र नेता रावल पक्षका नेताहरूले सर्वसहमतिमा नेतृत्व चयन गरेसँगै अब ओली र रावल बीचको मनमुटाव सकिएको विश्लेषण हुने गरेको छ। अमृत ढकालको रिपोर्ट।
लामो समयदेखि पार्टी नेतृत्वलाई चुनौती दिँदै आएका नेकपा एमालेका नेता भीम रावल अध्यक्ष केपी ओलीसँग नजिकिने संकेत गरेका छन्। सुदूरपश्चिम प्रदेश अधिवेशनमा अध्यक्ष ओली र नेता रावलका नेताहरूले सर्वसहमतिमा नेतृत्व चयन गरेसँगै रावल ओलीसँग नजिकिन खोजेको विश्लेषण हुने गरेको हो। एमालेको दशौं महाधिवेशनमा अध्यक्ष ओलीलाई चुनौती दिएका रावलले सुदूरपश्चिम प्रदेशमा पनि ओली समूहका नेताहरूसँग आफू पक्षीय नेतालाई प्रतिस्पर्धा गराउने धेरैको अनुमान थियो। त्यसका लागि नेता रावलले प्यानल खडा समेत गरेका थिए। तर अन्य प्रदेशमा ओलीकै उत्तराधिकारी बीच चुनावी प्रतिस्पर्धा भए पनि सुदूरपश्चिम प्रदेशमा सर्वसहमतिमा नेतृत्व चयन भएको विषयले भने ओली र रावल बीचको मनमुटाव सकिएको धेरैको अनुमान छ। गत साउनमा अध्यक्ष ओली र रावल बीच पार्टी केन्द्रीय कार्यालय च्यासलमा भेटवार्ता भएको थियो। त्यसयता दुवै नेताले एक अर्काको आलोचना गर्न छोडेका छन् भने सार्वजनिक कार्यक्रमहरूमा पनि सँगै देखिन थालेका छन्। यसैको नतिजा स्वरूप भीम रावल प्यानलले सुदूरपश्चिम प्रदेशमा उपसचिवको जिम्मेवारी पाएको हो। प्रदेशमा रावल निकट नेतालाई जिम्मेवारी दिएपछि केन्द्रमा पनि रावललाई उचित जिम्मेवारी दिने तयारी छ।
उहाँको सक्रियता, क्षमता र योग्यता बमोजिमको जिम्मेवारी त उहाँलाई भएन, भएको यति मात्रै हो। फेरि उहाँलाई कसैले जिम्मेवारीबाट हटाएको पनि होइन अथवा उहाँले नपाउनु भएको परिस्थिति पनि होइन, परिवेशले त्यस्तो गरायो। अब चाहिँ उहाँले मलाई यो चाहियो भनेर कुनै माग पनि गर्नुभएको छैन, नेताहरूले त्यो कुरा दिन्न या हुन्न पनि भन्नुभएको छैन। उहाँको योग्यता, क्षमता, उहाँको पृष्ठभूमि, पार्टीभित्र हिजो गरेको योगदान र भोलि गर्न सक्ने उहाँको जो क्षमता, कार्यदक्षता छ त्यस अनुरूपको जिम्मा दिनुपर्छ भन्नेमा चाहिँ पार्टीमा खास विवाद छैन।
खास गरी पूर्व राष्ट्रपति समेत रहेकी एमाले पूर्व उपाध्यक्ष विद्या भण्डारी पार्टीमा सक्रिय हुने चर्चापछि केपी ओली र भीम रावल नजिकिएको विश्लेषण हुने गरेको छ। पार्टीमा फर्कन भण्डारीले आफ्नो पूर्व गुटलाई सक्रिय बनाउन सुरु गरेपछि ओलीले नै रावललाई आफू नजिक ल्याउन खोजेको धेरैको बुझाइ छ। हालै सम्पन्न पार्टीको प्रदेश अधिवेशनमा 5 प्रदेशमा भएको चुनावी प्रतिस्पर्धामा 3 प्रदेशमा विद्या भण्डारी निकट नेताहरूले बाजी मारेका छन्। उपाध्यक्ष विष्णु पौडेल, विद्या भण्डारी र महासचिव शङ्कर पोखरेलले केपी ओली गुटको नेतृत्व गरेको विश्लेषण हुने गरेको छ। जहाँ कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा पौडेल निकट नेताहरूले बाजी मारे भने कोशी र बागमती प्रदेशमा मात्रै केपी ओली र शङ्कर पोखरेल निकट नेताहरूले निर्वाचन जिते। त्यसैले पूर्व राष्ट्रपति भण्डारी पार्टीमा फर्कन सक्ने सम्भावनालाई मध्यनजर गर्दै आफ्नो गुट बलियो बनाउन रावललाई पार्टीमा ल्याउने ओलीको रणनीति रहेको पार्टीका कतिपय नेताहरूले बताउन थालेका छन्। आगामी 11औं महाधिवेशनपछि पनि अध्यक्ष बन्ने रणनीतिले नै ओलीले पार्टीमा लागू गरिएको 70 वर्षीय हदबन्दी खारेज गरेका छन्। तर विद्या भण्डारी पार्टीमा फर्किएको अवस्थामा भने ओलीलाई धक्का लाग्ने प्रदेश अधिवेशनले स्पष्ट संकेत गरेको छ। यद्यपि राजनीतिका जानकारहरूले भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्कन नहुने सन्देश दिन्छन्।
विद्या भण्डारी हाबी भएको भन्ने कुरा भ्रम हो। यदि विद्या भण्डारी त्यतातिर लागे कि उन् भन्ने उनको अवसानको अन्तिम बिन्दु त्यही नै हुनेछ। किनभने विद्या भण्डारी नेताको एउटा स्वास्नी भएको आधारमा जहाँसम्म पुगिन्, अझ थप अपेक्षा गर्नु त्यो उनको ठुलो भुल हो।
पार्टीभित्र निष्क्रिय रहे पनि नेता रावलको गृह प्रदेश सुदूरपश्चिममा राम्रो पकड छ। रावललाई पाखा लगाउँदा गएको तिनै तहका निर्वाचनमा एमाले नराम्रो हार बेहोर्नु पर्यो भने रावल पनि एक्लै हिँडेर कहीँ नपुग्ने निष्कर्षमा पुगे। त्यसैले एमाले भित्र सुरु भएको गुटबन्दी, पार्टीलाई चारैतिरबाट भएको घेराबन्दी र दुवै नेताले एक अर्का नहुँदा बेहोर्नु परेको क्षतिको समीक्षा गरे भने ओली र रावल छिट्टै सँगै हुने राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
पालो विश्रामको विश्रामपछि गठबन्धन सरकार मुलुकको समस्याप्रति गम्भीर नबनेको एमाले उपाध्यक्ष विष्णु पौडेलको आरोप। सरकारको ध्यान सत्ता टिकाउनकै लागि केन्द्रित भएको भनाई।
इजरायल र हमास बीचको युद्ध जारी। इजरायली सेना गाजा क्षेत्रमा प्रवेश। हालसम्म 2200 बढी प्यालेस्टाइनी र 1300 इजरायलीको मृत्यु। र मलेसियामा जारी अन्डर-19 प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाल 7 विकेटले विजयी। बहराइनले दिएको 78 रनको झिनो लक्ष्य नेपालद्वारा 11.4 ओभरमा 3 विकेट गुमाउँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन सरकार मुलुकको समस्याप्रति गम्भीर नभनेको आरोप लगाउनु भएको छ। पौडेलले देशमा व्यथिति र समस्याका चाङहरू हुँदा समेत सरकारको ध्यान सत्ता टिकाउनकै लागि केन्द्रित भएको बताउनुभयो। कर्मचारीले ऋण गरेर तलब खुवाउनु पर्ने अवस्था र निर्माण सम्पन्न गरेका योजनाहरूको भुक्तानी गर्न नसकेको अवस्थामा सरकार गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले मुलुकको राष्ट्रपति रामचन्द्र पौडेलले पदीय मर्यादा विपरीत दलको नेताहरू भएर काम गर्ने नहुने बताउनुभयो। पौडेलले सरकारले अपराधीलाई प्रोत्साहन गरेर पीडितलाई तर्साउन खोजेको जिकिर गर्नुभयो।
सरकारले राम्रो गरे हुन्थ्यो, यो सरकारले उन्नति प्रगति गरे हुन्थ्यो, यो सरकारले समृद्धि सामाजिक न्यायतर्फ कदम चाले हुन्थ्यो, तर स्थिति त्यस्तो छैन। के भएको हो, के हुन खोजेको, किन यस्तो गरिँदैछ, अचम्म लाग्छ। वास्तवमा सुरुका दिनहरूमा मान्छेले अलिक फरक खालको अपेक्षा पनि गरेका थिए, तर म यहाँसँग सङ्केत मात्रै गर्न चाहन्छु। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल लामो राजनीतिक इतिहास भएको नेता हुनुहुन्छ उहाँ, र मुलुकको राष्ट्रपतिको जिम्मेवारीमा उहाँ हुनुहुन्छ।
उहाँले धार्मिक सद्भाव र साम्प्रदायिक सद्भाव खलबलाउने प्रयास विरुद्ध सचेत हुनुपर्ने धारणा राख्नुभयो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायालयको सुधारमा निरन्तर लागिरहेको बताउनु भएको छ। आइतबार ललितपुरमा उच्च अदालत पाटनको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले न्यायालयप्रति जनविश्वास बढाउनका लागि न्यायालयको सुधारमा निरन्तर लागिरहेको बताउनु भएको हो। उहाँले न्यायालयप्रतिको आस्था वृद्धि गर्न न्याय सेवा प्रवाह छिटो छरितो हुनुपर्ने र भौतिक सुविधाका साथै न्यायालयमा सेवाग्राहीको सहज पहुँच हुनुपर्ने धारणा राख्नुभयो। उहाँले 2 वर्ष पुराना मुद्दा किनारा लगाउन उद्देश्यले अभियानकै रूपमा काम गरिरहेको पनि बताउनुभयो। रिक्त भएका 3वटै तहका न्यायालयमा न्यायाधीश नियुक्ति प्रक्रिया प्रारम्भ भएको उहाँको भनाइ छ।
छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन तथा सेवा प्रवाह एवं सुशासन र जनास्था अभिवृद्धिलाई केन्द्रबिन्दु राखेर न्यायपालिका सुधारको अभियानमा अग्रसर छ। सामूहिक प्रतिबद्धता, जिम्मेवारीप्रतिको समर्पण, लक्ष्यप्रतिको दृढ सङ्कल्प र मेहनतले सुधारका स्पष्ट सङ्केतहरू समेत देखा पर्न थालेका छन्। न्यायिक नेतृत्वको हैसियतले म यस अवसरमा सम्बद्ध सबैप्रति हार्दिक आभार र कृतज्ञता समेत ज्ञापन गर्दछु। न्यायिक सुधारको थिचिलाई अझ फराकिलो बनाउन यहाँहरूबाट आगामी दिनमा समेत त्यसै अनुरूपको सहयोग र क्रियाशीलताको अपेक्षा गर्दछु।
रु 58 करोडको लागतमा बनेको भवनमा 12वटा इजलास कक्षको व्यवस्था गरिएका उच्च अदालत पाटनले जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएको निर्वाचन प्रक्रिया अगाडि बढेको छ। एनआरएनएको 11औं अन्तर्राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको हो। एनआरएनएको असोज 30 देखि कार्तिक 3 गतेसम्म काठमाडौँमा महाधिवेशन हुँदैछ। त्यसै कार्तिक 2 गते 24 घण्टा अनलाइनबाट मतदान हुने निर्वाचन कार्यतालिका रहेको एनआरएनएको निर्वाचन समितिका सदस्य चिरञ्जीवी ढकालले बताउनुभयो। एनआरएनएले पहिलो पटक अनलाइन माध्यमबाट मतदान गर्ने व्यवस्था गरेको छ। अनलाइन मतदान हुने भएकाले मतदाताले मतदान गर्नैकै लागि महाधिवेशन स्थल नेपालमा आउनु नपर्ने, तर उम्मेद्वारले उम्मेदवारी दिन र उम्मेद्वारका प्रस्तावक र समर्थकले भने शनाखतका लागि महाधिवेशन स्थल नेपाल अनिवार्य आउनुपर्ने व्यवस्था रहेको उहाँले बताउनुभयो। असोज 29 गतेसम्म उम्मेद्वारले प्रस्तावक र समर्थक सहितको शनाखत महाधिवेशन स्थलमै उपस्थित भएर गरिसक्नुपर्ने उहाँले जानकारी दिनुभयो।
अनलाइन भोटिङ लिँदैनौँ हामी निवेदन। आज चाहिँ म्याक्सिमम हुने हामीले आकलन गरेका छौँ र भोलि यसको 1 बजेसम्म चाहिँ विधानत चाहिँ हाम्रो नियमावलीले चाहिँ भोलि 1 बजेसम्म भन्ने छ, तर 1 बजेसम्म भोलि चाहिँ सकेसम्म शनाखत मात्रै गर्ने, उम्मेदवारी आजै सक्ने भन्ने जोडमा हामी निर्वाचन समिति र सचिवालय पनि लागेको छ, किनभने त्यसले काम गर्ने सजिलो हुन्छ। हामी भोलि बेलुकै फेरि तपाईँ प्रक्रिया कुरा गर्नुभन्दा हामी त्यही 1 बजे प्रकाशन, प्रथम नामावली प्रकाशन गरेर मतदाता नामावली के अरे उम्मेदवारी प्रकाशन गरेर 3 घन्टा मात्रै त्यो दाबी विरोध दिएर बेलुकै हामीले अन्तिम उम्मेदवारी प्रकाशन गर्नु छ कि। त्यस हुनाले हामी भोलि 1 बजेभित्रमा शनाखत कार्य सक्ने प्लान हो। भोलि उम्मेदवारी एकदम मिनिमम लिने त्यही हिसाबले काम भइरहेछ होला जस्तो लाग्छ।
एनआरएनए को महाधिवेशनमा अध्यक्षद्वय बद्री केसी र रविना थापा, उपाध्यक्षद्वय महेश श्रेष्ठ र आरके शर्मा लगायतले नेतृत्वको दावी गरेका छन्। महाधिवेशनमा कुल 74 जना अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीका लागि निर्वाचन हुनेछ।
ललितपुरको खोकनामा लिच्छवीकालीन इतिहास बोकेको 12 वर्षीय देवी मेला मुख्य जात्राको तयारी पूरा भएको छ। ललितपुर महानगर 21 नम्बर वडा र श्री रुद्रायणी गुठीले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै 12 वर्षीय रुद्रायणी देवी मेला अन्तर्गत असोज शुक्ल तृतीया अर्थात् मंगलबार हुने मुख्य जात्राको तयारी पूरा भएको जनाएको हो। धार्मिक तथा तान्त्रिक महत्त्वको यो मेलाका लागि 14 देवको गुफा राख्ने कार्य यसअघि नै सुरु भइसकेको छ। गुफापछि दशैंको घटस्थापनाको भोलिपल्टदेखि 12 वर्षीय मेला औपचारिक रूपमा सुरु हुन्छ। घटस्थापनाको भोलिपल्ट रुद्रायणी देवगणहरूबाट आफ्नो शक्ति सञ्चय स्वरूप विभिन्न स्थानहरूमा ढोका बनेगु कार्य गरिन्छ भन्ने असोज शुक्ल तृतीयाका दिन ढोका बाहिर चोखो राँगा काट्ने दिन अर्थात् देशा मनाइने वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनले जानकारी दिनुभयो।
मनाउने क्रममा मुख्य रूपमा हरेकको जात्रा असोज रहेको जात्रा असोजको शुक्ल तृतीयालाई लिइन्छ, किनकि अरू जात्राको योभन्दा अघिल्लो वर्ष जसरी चलाउँदै आइराखेको छ यो वर्ष पनि त्यसरी नै चलाइन्छ। यस दिन अर्थात् ढोका बाहिर चोखो राँगा काट्ने दिन देशा देया मनाइन्छ। उक्त देशा जात्रा सुरु गर्नु पूर्व असोज महिनाको तृतीयाको दिन श्री रुद्रायणी द्वितीयाको दिन श्री रुद्रायणी देवगणहरूबाट आफ्नो शक्ति सञ्चय स्वरूप विभिन्न स्थानहरूमा देवका उनीको कार्य गरिन्छ।
जात्रा अन्तर्गत कार्तिक 3 गते सिकाली जात्रा हुने र 4 गते नाच प्रदर्शन गरिने श्री रुद्रायणी गुठीका अध्यक्ष बुद्धिरत्न डंगुलले जानकारी दिनुभयो।
अरू भनेको 3 गते हुन्छ। 3 गते भनेको सिकाली नाच हुन्छ। सिकालीमा चाहिँ हाम्रो चाहिँ त्यहाँ नाच हुन्छ। त्यसपछि हाम्रो फेरि यहाँ खोकनामा चाहिँ यहाँ टोल टोलमा परिक्रमा गरिन्छ। भने अर्को भनेको अब चाहिँ 4 गते 4 फुटबलको दिन हाम्रो चाहिँ यहाँको अब चाहिँ नाच प्रदर्शन भनेको हाम्रो चाहिँ तल चाहिँ चोक छ, कोइलाची भन्छौँ, त्यहाँ हाम्रो नाच प्रदर्शन हुन्छ। त्यसपछि हाम्रो चाहिँ लगभग हाम्रो जात्रा सकेको हुन्छ। त्यही भएर चाहिँ अब सबै मानवहरूलाई हाम्रो जात्रामा चाहिँ निमन्त्रणा गर्दछौँ।
जात्राको समयमा रुद्रायणी मन्दिरबाट सिकालीसम्म जात्रा सुचारू गर्दै रुद्रायणी मन्दिरको आफ्नै बाटो रहेको छ। माथिल्लो लाची र तल्लो लाचीदेखि रुद्रायणी विद्यालय हुँदै सिकाली जाने मार्गलाई देवता मार्ग भन्ने गर्दछन्। रुद्रायणी देवीको 12 वर्षीय मेला देश र जनताको रक्षार्थ देखाइने भएकाले यसको छुट्टै महत्व रहेको रुद्रायणी गुठीले जनाएको छ। सर्लाहीको नवलपरासी नगरपालिका 5 स्थित रनिया 21,86,84,977 रुपैयाँ 49 पैसामा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पतालको निर्माण कार्य अलपत्र परेको छ। अस्पतालको भुइँ ढलानमा खिया लागेको रडको प्रयोग गर्न खोजिएको भन्दै चौतर्फी आलोचना भएपछि ठेकेदार कम्पनीले अस्पताल भवन निर्माणको काम अलपत्र छाडेका छन्। शङ्कर पाडेको रिपोर्ट।
सर्लाहीको कपिलासी नगरपालिका 5 स्थित रनियामा 21,86,84,970 रुपैयाँ 49 पैसामा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पतालको भुइँ ढलानमा खिया लागेको रडको प्रयोग गरिएको भन्दै समाचार प्रकाशन प्रसारण भएपछि कपिलासी नगरपालिकाले निर्माण कार्य रोकी आवश्यक मापदण्ड अनुसार निर्माणको काम गर्न भनेको थियो। मिसन D&NJB Baneshwar 10 काठमाडौँले रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरलाई पेटीमा निर्माणको काम गर्न दिएको र पेटी ठेकेदारले निर्माण कार्य अल्पत्र पारेका छन्।
मेरो पालोमा नै ठिका लागेको थियो, त्यो त्यतिखेर सम्झौता भएन। त्यसपछि मैले काम गर्दा त्यो गुनासो गर्दा त्यो मलाई पनि जानकारी, म पनि गयो बरोबर वार्डमा गइरहेको छु रनियामा, मेरो वार्ड हो रनिया र पचकेचिया। त्यसमा त मैले भन्यो भने ठेकेदारलाई यो रड हटाएर त्यो रड खियालाई यो रडै हटाएर काम गर्नु, त्यो काम मलाई जानकारी भयो, त्यो म गएर त्यसलाई नै जानकारी गराएको, ठेकेदारलाई फोन गर्यो, ल आउनु यहाँ बसेर के गर्छ, त्यसलाई यो खियालाई न गाउँलेलाई म भनिसकेको छु कसैलाई यो छर नलगाउन दिनु, लगाएर अहिले मिस्त्री खटिरहेछ। म हेर्दा पनि गएको थियो, त्यो मिस्त्री छर हटाएर काम गर्नु, त्यो त्यस पानीमा त्यो रड खिया लागेको छ भने त्यो त जग्गै जग्गै मजबुत भएन भने त्यो त भवनै ऊ हुन्छ। अब 3 तला हो, 22 करोडको बजेट हो, त्यसमा त त्यो टिक्न सक्दैन।
ठेक्का लागेको 14 महिनाको अवधिमा आधारभूत अस्पताल निर्माणको काम जग मात्र हालिएको थियो। पछि वर्षाले डुबानमा परेपछि खिया लागेको रडमा ठेकेदार कम्पनीले ढलान गर्ने योजना बनाएपछि मिडियाको दबावमा परेको कपिलासी नगरपालिका र अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवासले ठेकेदार कम्पनीलाई काम रोक्न पत्राचार गरेपछि अस्पताल भवन निर्माणको काम अल्पत्र परेको छ। कपिलासी नगरपालिकाले 2079 असार 13 गते कार्यादेश दिई 2082 असार 15 गते भित्र तोकिएको गुणस्तरमा कार्य सम्पन्न गर्न मिसन डिएनएनजेबी बानेश्वर 10 काठमाडौँसँग सम्झौता गरेको थियो। तर मिसन डिएनएनजेबी बानेश्वर 10 काठमाडौँले रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरलाई पेटीमा दिएको थियो। आफै कालो सूचीमा परेको घ वर्गको रेडियम कन्स्ट्रक्सनले गुणस्तरहीन काम गरेपछि चौतर्फी आलोचना समेत खेप्नु परेको थियो। करिब 60 लाखको काम सकाएको निर्माण कम्पनीले भुइँ ढलान पनि नगरी मोबिलाइजेसन रकम भन्दै करिब रु 3 करोड 70 लाख भुक्तानी लिइसकेको छ।
ठेक्का पनि पुरा स्ट्यान्डर्ड रेटमा गएछ यो, यसमा कुनै तपाईँको हैन बिलो सिलो पनि भएको छैन, पुरै स्ट्यान्डर्ड रेटमा गएछ। अब यस्तो काम हुँदाखेरि यो तपाईँको कम दिनको भवन पनि छैन यो, हैन। अब यो फेरि स्वास्थ्यको भवन हो, हैन, 15 सयको हैन यो तपाईँको अस्पताल बनिरहेछ भने यो त अब जिरोबाट नै स्टार्ट गर्नुपर्छ। यो अहिले पनि तपाईँ गएर स्पोर्टमा गएर हेर्नुहोस् हैन, त्यो छर तपाईँको मलाई लाग्छ त्यो कमसल सामान प्रयोग गरेको हो, त्यो छर पनि स्ट्यान्डर्ड कम्पनीको छैन जसो लागिरहेछ। स्ट्यान्डर्ड कम्पनीको भएपछि यति छिटो खिया लाग्दैन थियो हैन। मलाई लाग्छ 3 साल 4 सालको पनि म रड हेरेको छु, त्यस्तैको त्यस्तै हुन्छ।
अस्पताल भवन निर्माणको सवालमा व्यापक गुनासो आउन थालेपछि नगरपालिकाले भदौ 26 गते र त्यसपछि पनि ठेकेदार कम्पनी मिसन डिएनएनजेबी काठमाडौँलाई रेडिमेड अनुसारको गुणस्तरीय कार्य अविलम्ब सुचारू गर्न पत्राचार समेत गरेको थियो। निर्माण कम्पनीले काममा ढिलासुस्ती गरेको अनुगमनको क्रममा मौखिक रूपमा बारम्बार ताकेता गर्दा समेत अटेर गरेकाले पत्राचार गरिएको नगरपालिकाले जनाएको छ। करिब 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी अस्पताल भवन ठेक्का लागेको भए पनि 1 वर्ष 3 महिना हुँदासम्म भुइँ ढलानको पनि काम सकिएको छैन। अस्पताल निर्माण कार्य सन्तोषजनक नहुनुमा ठेकेदार कम्पनीको बदमासी र नगरपालिकाको व्यवस्था नै मुख्य कारण रहेको स्थानीयको भनाइ छ। अस्पताल भवन निर्माण स्थलमा रहेका खिया लागेका रड हटाउने र नयाँ रड प्रयोग गरेर काम हुने कपिलासी नगरपालिकाका नगर प्रमुख ब्रह्मदेव राय यादवले बताए।
नयाँ रोड आइसकेको छ, पुरानो रोड जङ्ग लागेको रोड सबै हटाउने, नयाँ रोड लगाएर त्यो काम सुरु हुन्छ। त्यो हाम्रो इन्जिनियर साहब पनि त्यहाँ आज हेर्न गएछ, जानुभएछ त्यहाँ। म पनि अस्ति हिजो गएको थिएँ, तपाईँ पनि हेरेर आउनुभएछ। त्यो सबै फेरिन्छ, जतिसम्म भ्याउँछ त्यतिसम्म फेरिन्छ सबै।
अस्पताल निर्माणमा लापरवाही गर्न ठेकेदारलाई छुट दिने कार्यमा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, लेखाका कर्मचारी र प्राविधिकको मिलेमत्तो रहेको स्थानीयको आरोप छ। कपिलासी नगरपालिकाको ठूलो योजना अस्पताल निर्माण रहेको भए पनि सम्झौता लगत्तै काम सुरुवात नगर्नु र पछि निर्माण कम्पनीले काम गरेको भन्दा 4 गुणा बढी काम भुक्तानी दिनौली नगरपालिकाको मिलेमत्तोमा भ्रष्टाचार भएको आशंका सहजै गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
बर्दियाको मधुवन गाउँपालिका नगरपालिकामा अवस्थित ऐतिहासिक तारातालको अस्तित्व गुम्ने खतरा बढ्दै गएको छ। जिल्लाको विभिन्न तालमध्ये छुट्टै ऐतिहासिक पहिचान बोकेको ताराताल संरक्षणको अभावमा अस्तित्वविहीन बन्दै गएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
आकाशको तारा आकारको बनोट भएको मान्यता बोकेको ताराताल संरक्षणको अभावले सङ्कटमा छ। तालमा स्थानीयको संरक्षणप्रतिको उत्तरदायित्व बोध एवं स्थानीय सरकारको उदासीनताका कारण पर्यटकीय दृष्टिले पनि औचित्यहीन बन्दै गएको स्थानीयले बताएका छन्। धेरैले देखेको र सबैले सुनेको ताराताल संरक्षणको कमीले बिहाल बन्दै गएको छ। पछिल्लो समय तारातालमा चरण क्षेत्र बन्दै गएको छ। तालको संरक्षण सरसफाइ हुन नसक्दा जथाभावी छाडा पशुहरू आउने गरेका छन्। ताल परिसरभित्र मन्दिरको जीर्ण अवस्था छ। संरचनाको संरक्षण हेर्दा कसैले पनि तालप्रति जिम्मेवारी नदेखाएको स्थानीयको गुनासो छ।
विषयमा के छ भने यो ताराताल भन्ने कुरो एकदम फेमस हो, पूर्वदेखि पश्चिमसम्म फेमस हो यो, होइन? अब खोइ त हामीले यत्रो रुख बिरुवा लगायौँ, रुख बिरुवाको केही संरक्षण पनि छैन। यहाँ हामीले लगाएको हो कि होइन? हामीले आफैले पानी बोकेर भरेको हो यहाँ यो ताललाई। अब आज भोलि यहाँ एकदम खुल्ला छ, हेर्नुहोस्, यहाँ कसैले पनि उ गर्न सक्दैन। यहाँ रोकथाम गऱ्यो भने अब ततर मम हुन्छ, त्योभन्दा बरु बोल्दैन भने राम्रो हुन्छ। यसको लागि समिति चाहिँ एकदम बलियो समिति गठन नगरिकन हुन्न, हेर्नुहोस्। अनि बल्ल संरक्षणमा यो ताल आउँछ।
ऐतिहासिक तारातालको संरक्षण र प्रवर्धन भए आन्तरिक पर्यटकको केन्द्रकै रूपमा स्थापित गर्न सक्ने थुप्रै आधारहरू छन्। पर्यटकीय दृष्टिले प्रवर्धन गर्न सके स्थानीयले रोजगारी पाउनुको साथै व्यापार व्यवसाय खोल्ने, जग्गाको मूल्याङ्कन बढ्ने, बाहिर कमाउन जानुपर्ने बाध्यता समेत केही हदसम्म कम हुन सक्छ। पर्यटकको राम्रो सम्भावना बोकेको तारातालको सरसफाइ गर्ने, तालको सौन्दर्य बढाउने, पिकनिक स्पोट निर्माण गर्ने, तालमा बोटिङ सञ्चालन गर्ने, तालको चारैतिर तारबार लगाउने, पार्क निर्माण गर्ने र वरिपरि छेउछाउमा बस्ने स्थानको निर्माण गरी व्यवस्थापन गर्नुपर्ने देखिएको स्थानीय बताउँछन्।
राम्रो भयो भने चाहिँ ताराताल संरक्षण राम्रो भएपछि चाहिँ यहाँ चाहिँ अब दोकान सोकान पसल ससल होटल सोटल राम्रोसँग खोल्न सकिन्छ। अनि यहाँ रोजगार पनि मिल्छ, विदेश सिदेश जानु पर्दैन। अनि त्यही हो, अब पर्यटनहरू पनि आउँछन् यहाँ तारातालमा। अनि बाटोघाटो पनि राम्रो बन्छ। पहिला चाहिँ तारातालको तालको चाहिँ संरक्षण राम्रोसँग हुनु पर्यो, अनि समिति पनि राम्रो हुनु पर्यो। तालको समिति अब अध्यक्ष को छ तिनीहरूले अब ध्यान गरेको छैन। अहिले यो सरकारको मान्छे खोइ कस्तो खालको सरकारको मान्छे हो। अब यो गरे तार संरक्षण गरेपछि चाहिँ धेरै राम्रो हुन्छ। युवाहरूलाई पनि विदेश सिदेश जानु पर्दैन, यहीँ गाउँमै रोजगार मिल्छ।
तारातालका लागि वडा सरकार तथा नगरपालिकाले के कति रकम विनियोजन गर्छ स्थानीयलाई कुनै जानकारी नभएको उनीहरू बताउँछन्। ऐतिहासिक तारातालकै नामले तत्कालीन गाउँ विकास समितिको नामाकरण भएको बताइन्छ। संरक्षण अभावमा ताल ओझेलमा परेको छ। विगतमा जीर्ण भएको ताललाई केही मात्रामा थोरै बजेट हालेर त्यसलाई परिमार्जन गर्दै केही स्वरूप बदल्दै एउटा पर्यटकीय स्थलका रूपमा लैजान सकिन्छ भन्ने उद्देश्यले कार्य गरेको स्थानीय सरकारले जनाएको छ। तारातालको आवश्यक संरक्षण तथा संरचना निर्माणका लागि यसपटक बजेट विनियोजन गरिएको जनाइएको छ।
त्यसलाई हामीले चाहिँ केन्द्रमा गएर केन्द्रबाट चाहिँ यही मेघबहादुर हो कि हामी नै गएर त्यता बजेटिङ पारेका थियौँ र सिमसार क्षेत्रबाट चाहिँ हामीले बजेट चाहिँ पारेर त्यहाँ केही सिमसार क्षेत्रको बजेटहरू पारेका थियौँ। सिमसार क्षेत्रको बजेट चाहिँ परिसकेपछि 74देखि आएर 79सम्म चाहिँ तपाईँको त्यहाँ अब हामी थिएनौँ, हामीले भर्खरै आएका हौँ, 79मा भर्खरै आएको। हामी त्यसलाई अब अझ अब त्यसलाई चाहिँ राम्रोसँग त्यो ताललाई संरक्षण सम्वर्धन गर्नुको निम्ति हामीले अहिले चाहिँ विशेष खालको बजेटहरू चाहिँ छुट्याएका छौँ र अझ यसलाई चाहिँ राम्रोसँग गर्ने। यसलाई मात्रै होइन, मलाई लाग्छ यहाँ त धार्मिक स्थलहरू धेरै ठाउँहरूमा यहाँ चाहिँ गर्नुपर्ने र त्यसलाई हेर्नुपर्ने अवस्था छ।
पर्यटकीय दृष्टिले प्रवर्धन गर्न सके स्थानीयले रोजगारी पाउनुको साथै व्यापार व्यवसाय खोल्ने, जग्गाको मूल्याङ्कन बढ्ने, बाहिर कमाउन जानुपर्ने बाध्यता हट्ने स्थानीयले विश्वास लिएका छन्। तसर्थ तालको ऐतिहासिकताबारे प्रचार प्रसारका साथै स्थानीय सरकारले उचित बजेट विनियोजन गरी संरक्षण गर्दै गुम्न लागेको तालको अस्तित्वलाई पुनर्जागृत गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायल र हमास बीचको युद्ध जारी। इजरायली सेना गाजा क्षेत्रमा प्रवेश। हालसम्म 2200 बढी प्यालेस्टाइनी र 1300 इजरायलीको मृत्यु। र मलेसियामा जारी अन्डर 19 प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाल 7 विकेटले विजयी। बहराइनले दिएको 78 रनको झिनो लक्ष्य नेपालद्वारा 11.4 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो।
सगरमाथा समाचारमा अब पालो विश्रामको, अब पालो खेल समाचारको। एसिया मलेसियामा जारी 19 वर्षमुनि अन्डर 19 प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालले बहराइनलाई 7 विकेटले पराजित गर्दै विजयी भएको छ। बहराइनले जितका लागि 78 रनको सामान्य लक्ष्य लिएको छ। जवाफमा नेपालले 11.4 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो जित हो। एक रिपोर्ट।
ACC U19 premier cup cricket प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। नेपालले आइतबार खेलिएको आफ्नो दोस्रो खेलमा बहराइनलाई 7 विकेटले पराजित गरेको हो। मलेसियामा जारी प्रतियोगितामा बहराइनले टस जिती पहिलो ब्याटिङ गर्दै 37.5 ओभरमा अल आउट हुनुअघि 77 रन मात्र बनाउन सक्यो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने 11.4 ओभरमा केवल 3 विकेट गुमाएर विजयी लक्ष्य पूरा गरेको थियो। नेपालको जितमा ओपनर ब्याट्सम्यान अर्जुन कुमारले 32 रनको योगदान गरे। उनले 31 बलको सामना गरी 5 चौका पनि हिर्काएका थिए। कप्तान देव खनालले पनि टोलीको जितमा 32 रनको योगदान गरे। उनले 27 बलमा 1 छक्का र 4 चौका प्रहार गरे। त्यसअघि ओपनर ब्याट्सम्यान दीपक बोहराले पनि 3 बलमा 1 चौकाको मद्दतले 4 रन बनाएका थिए। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएका उत्तम थापा मगर भने 0 रनमै पेभेलियन फर्किए। दीपक डुम्रे पनि 1 रनभन्दा अगाडि बढ्न सकेनन्। नेपाली टोलीको 3वटै विकेट एनस ओबायद सैदले लिएका थिए। त्यसअघि बहराइनले 37.5 ओभरमा अल आउट हुनुअघि 77 रन मात्र बनाउन सकेको थियो। खेलको प्रारम्भदेखि नै नेपाली बलरहरूले बहराइनका ब्याट्सम्यानलाई दबावमा राखेका थिए। बहराइनका माथिल्ला 3 ब्याट्सम्यानले त दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। बहराइनका चौथो नम्बरमा क्रिज सम्हाल्न आएका मोहम्मद बासिल अब्दुल हकिमले सर्वाधिक 34 रन बनाएका थिए। उनले 77 बलको सामना गरी 2 छक्का र 2 चौका हिर्काएका थिए। मोहम्मद वासिल बाहेक बहराइनका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा पनि रन बनाउन सकेनन्। नेपाली बलर सामु निरही बनेका बहराइनका ओपनर ब्याट्सम्यान ऋषभ रमेश 6 रनमै पेभिलियन फर्किए। उनी टोलीका कप्तान पनि हुन्। अर्का ओपनर आयान ओबायद सैदले 3 रन बनाए। तेस्रो नम्बरका ब्याट्सम्यान साई सार्थक बादिराजु पनि 2 रनभन्दा अगाडि बढ्न सकेनन्। मोहम्मद अदिल हक नवाज 0 रनमै पेभिलियन फर्किए। बहराइनका 5 ब्याट्सम्यान त 0 रनमै आउट भए। बहराइनले अतिरिक्त रूपमा 17 रन पाएको थियो। नेपाली टोलीका बलर दिपेश कणेलले 6 विकेट लिए। उनले 9.5 ओभरमा 8 मेडन राख्दै केवल 4 रन खर्चिएका थिए। दुर्गेश गुप्ताले पनि 4 विकेट लिए। उनले 8 ओभरमा 1 मेडन राख्दै केवल 22 रन खर्चिएका थिए। यसअघि नेपालले आफ्नो पहिलो खेलमा इरानलाई 274 रनको विशाल अन्तरले हराएको थियो। नेपालले अब आगामी कार्तिक 2 गते साउदी अरेबियासँग खेल्नेछ। उक्त खेलमा विजयी भएमा नेपाल सेमिफाइनलमा पुग्नेछ। प्रतियोगितामा शीर्ष 3 टोलीले पाकिस्तानमा आगामी डिसेम्बरमा हुने एसिसी एसिया कप खेल्न पाउनेछन्।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैँ आजदेखि सुरु। धार्मिक प्रचलन अनुसार घर घरमा जमरा राखियो।
कोशीमा गठबन्धनलाई कमजोर पार्ने षडयन्त्र निस्तेज पारिएको प्रधानमन्त्री दाहालको दावी। राजनैतिक स्थायित्वका लागि छिमेकी राष्ट्रसँग सम्बन्ध बलियो बनाउन आवश्यक रहेको भनाई।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले लिए पद तथा गोपनीयताको शपथ। 3 सदस्यीय मन्त्री परिषद गठन। एमाले र कांग्रेसबाट एक एक मन्त्री।
अर्थतन्त्रमा देखिएका समस्या पूर्ण रूपमा समाधान हुन केही समय लाग्ने अर्थमन्त्री महतको स्वीकारोक्ति। अर्थतन्त्रमा सुधारको संकेत सुरु भएको दावी।
र गठबन्धन सरकार मुलुकको समस्याप्रति गम्भीर नबनेको एमाले उपाध्यक्ष विष्णु पौडेलको आरोप। सरकारको ध्यान सत्ता टिकाउनकै लागि केन्द्रित भएको भनाई।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।